गर्नुभन्दा 1-2 घन्टा अगाडि मात्रै त्यसलाई किन प्रमाणीकरण गर्नु पर्यो? कसको स्वार्थको लागि र कसको खुसीको लागि यो काम गरियो? यसको जवाफ चाहियो, हामी जवाफ चाहन्छौँ। राष्ट्रपति भन्ने संस्थालाई जुन प्रकारले दलीय स्वार्थको लागि दुरुपयोग गरिराखिएको छ, सत्ता स्वार्थको लागि दुरुपयोग गरिराखिएको छ, यो केवल नागरिकता विधेयकको कुरा मात्र होइन, यो प्रमाणीकरणको कुरा मात्र होइन, यो आम माफीको विषयमा पनि हामी प्रश्न उठाउन चाहन्छौँ। कुनै एउटा व्यक्तिलाई अदालतका तिनटै तहले दोषी प्रमाणित गरेर फैसलाको पूर्ण पाठ नआउँदैखेरि मन्त्री परिषदको सिफारिसमा अथवा कसको सिफारिसमा, कुनै दलको सिफारिसमा आम माफी दिने भन्ने कुराले कस प्रकारको नजिर बस्छ? हामी कुनै एउटा व्यक्ति कोही कसैको माफीसँग, कोही जेल जानु र छुट्नुसँगको कुरा गरिराखेका छैनौँ, विधिको कुरा गरिराखेका छौँ।